आज वाचन गर्न लागेको लेख साथी अनिल गिरीले लेखेर पठाउनु भएको छ भने वाचन म आफै प्रहार जैशीले नै वाचन गर्न लागिरहेको छु। चर्को आवाजमा मोबाइलको अलार्म बजेसँगै हरेक दिन जस्तै यताउति छामछुम गरेपछि मोबाइल भेटेँ अनि मोबाइलमा सुरुमै फेसबुक खोलेँ। मलेसियाबाट एकैपटक 18 जना नेपाली युवाको शव नेपाल लगिएको दुखद खबर देखेँ। खबरले मनमा अनेक विचारहरू खेल्न थालेसँगै सूर्योदयको देश जापानबाट केही मनका कुरा लेख्दैछु। राजनीति भनेकै आफ्नो र आफ्नाका लागि गरिने खेल रहेछ। जनता जाबो मरेनी बाँचेनी हामीलाई के र हामी बाँचौं, हाम्रो परिवार बचाउँ, यस्तै देखिन्छ हाम्रो देशको राजनीति हेर्दा। भन्नलाई सादा जीवन उच्च विचार भन्नुहुन्छ नेताज्यू, जुन आशा थियो जनतामा, तर सबै निराशा पाइँदैछ। नेता त धेरै देखियो, तर हामीलाई जननेता चाहिएको छ। भाषण होइन, सही शासन गर्ने जननेता। जनता कोही देशमै कठाङ्ग्रिएर चिसोले ज्यान गुमाइरहेका छन्। बचेका जनताहरू खाडीका देशमा तातो घाममा ज्यान गुमाइरहेका छन्। जाडो होस् या गर्मी, धुलो होस् या धुवाँ, नाकाबन्दी होस् या बाढी पहिरो, भोकमारी होस् या चेली बलात्कृतका घटना, दिदी बेचुन या बहिनी बेचुन, देशमा यस्ता घटनाहरू केही दिनका लागि मात्र मुख्य समाचार बन्छन्। केही दिन हामी सबै तात्छौँ अनि केही दिनमै सेलाउँछौँ। यो सब के का लागि? यी सब देखेर म टुलु टुलु हेर्न बाहेक केही गर्न सक्दिनँ। कलिला रहरले सहर खोज्दैछन्, देशभन्दा परदेश प्यारो मान्दैछन् युवाहरू। अचेल कहिले विद्यालय तह पढाइ सकिएला र विदेश जान पाइएला भन्ने धेरैको मुखबाट सुन्न पाइन्छ। उनीहरूलाई यो देशको अवस्था, सङ्घर्ष र समस्यासँग सरोकार छैन, मात्र देशमा नेताहरूको घिनलाग्दो राजनीतिबाट टाढा हुनु छ। एकपटक आफैले सोचे, म आफ्नै देशमा चोरिन, लुटिन अनि अनाहकमा मारिन सक्छु, स्वतन्त्र नेपाली भनेर हिँड्न पाएको छु। त्यो नेपाली माटो भन्दा विदेशी बालुवा राम्रो लाग्न थालेको छ, किनभने यो बालुवा नै सही, तर यहाँ मेरो मेहनत परिश्रमले ठाउँ पाएको छ। यो स्थिति देखेर मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ, माझी छौ कि कोही आई बचाइदेऊ भन्ने सत्य स्वरूपको गीत गुनगुनाउनु बाहेक हामी विकल्पहीन अवस्थामा पुगिसकेका छौँ। हिजोका हर्कबहादुरहरू देश छोडेपछि भलै ह्यारी भएर विदेशका गल्लीहरूमा रल्लिरहेका हुन्, तर सबै मनको साझा आवाज यही हो कि स्वाधीनताले देश र जनता भन्थ्यो भने मेरो भोको पेटमा मुसाले म्याराथन खेल्दैनथ्यो। त्यो बेला मलाई मेरो पेटले मात्र एउटै कुरा बुझ्यो र पेट भर्ने कुरा खोज्यो। मैले विदेशमा बनेको एउटा बिस्कुट पानीसँग चोबेर खाएर बसेँ। मेरो पेटले भोक बुझ्यो, भोकले त्यो बिस्कुट कुन देशमा बनेको बुझेन। भन्नलाई त नेताहरू युवालाई देशमा आऊ, केही गर भनिरहन्छन्। साथी, देशमै केही गर्न सकेको भए मलाई चाहिँ कहाँ रहर थियो र विदेशी बन्न। देशमै केही गर्न सकेको भए, केही गर्ने वातावरण मिलेको भए मेरो राजधानीमा छाप र मेरो पसिनाको माग परदेशमा हुन्न थियो होला। रहरले सहर खोज्नु र कहरले आफ्ना भन्ने सबै छोडेर परायाकोमा आउनु धेरै फरक कुरा रहेछ। ठूलो सपना बुन्दै यो सानो हत्केलामा मेहनत गरेर भाग्य रच्न र निधारमा राहदानी भन्दा पनि ठूलो परदेशको छाप हानेर मुगलान छिरेको हुँ। केही समय, केही वर्ष र केही दशकको लागि, सधैँको लागि भन्ने चाहिँ होइन। परदेशमै नेपाली राहदानी त्यागेर बसेका थुप्रै हर्केदाईहरू देख्न पाइन्छ। विदेशी ब्रान्ड लगाएर मात्र नपुगेर विदेशी बन्न र भन्न खुसी हुने धेरै छन्। माथला घरे दिदीले परदेशमै बिहे गर्नुभएछ विदेशीसँग, कारण ढिकी जाँतो मेला पाखा गर्न मन छैन रे। अब प्रश्न धेरैलाई गरे, कारण फरक फरक पाएँ। कोही रहरले त कोही कहरले बसेको पाएँ। कोही भने मैले त दुःख पाएँ, मेरो सन्तानले त्यो दुःख देख्न नपरोस्, त्यो आफ्नै देश भएर के गर्नु, आफ्नाहरूसँगै डराएर हिँड्नुपर्ने अवस्था छ। नेताहरू जस्तोसुकै उपचार गर्न सक्छन्, विदेश पुग्छन्, तर हामी आफ्नै देशमा उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था छ। आफूभन्दा ठूलो सन्तानको खुसी हो, सन्तानकै खुसीका लागि भने पनि यस्तो निर्णय गर्नु परेको भन्ने तर्क पाएँ। यसो भनिरहँदा मन चिसो भएर आउँछ। त्यो घरको र त्यो गाउँ बेसीको यादले सताउँछ। देशको माया कति लाग्छ त्यो त एक परदेशीलाई नै सोधे पुग्छ। अचेल माया भनेको बुझ्दैछु, घर परिवार र देशको माया भनेको के हो भनेर। विपनामा त के, सपनामा पनि आफ्नो देश गएको देख्दा मन खुसी भएर आउँछ। त्यो धुवाँ धुलो नै किन नहोस्, आफ्नो देशको भएपछि प्यारो लाग्दो रहेछ।
हुर्केको खेलेको ठाउँ र साथीहरूले सदैव बोलाइरहेको आवाज हुँदो रहेछ। हिजो पैसा थिएन मसँग, धेरै साथी र समय थियो, तर अहिले मसँग केही पैसा त छ, तर ती सबै साथीहरू छैनन्, समय छैन, छ त केवल ती बितेका पलहरूको यादहरू मात्र। पहिला पहिला माथिल्ला घरे दाइले देशको बारेमा लेखेको देख्दा किन यस्तो लेखिरहेको होला, विदेशमा त्यस्तो मोजमस्ती रमाइलो ठाउँमा भएर भने जस्तो लाग्थ्यो। अहिले बुझ्दैछु दाइले त्यतिखेर लेखेको मर्म र भाव अहिले आफैले लेख्न विवश छु। नेतालाई गाली गर्दैछु र भन्दैछु, ठिकै छ सरकार, तिमीलाई हाम्रो रेमिटान्सले पुगेन भने ती परदेशीहरूको आँखाको आँसु, परदेशबाट आएको लासको बाकसहरूबाट पनि कर असुल। म अझै परदेशमै दुःख गरौँला, तर आउने दिनमा कोही नेपालीहरूले परदेशी हुने दिन नआओस्। हर नेपालीले आफ्नै परिवारसँगै देशमा बसेर केही गर्ने वातावरण बनोस्। नेपाली श्रमजीवीहरूले आफ्नै देशमा श्रमको उचित मूल्याङ्कन भएको हेर्न पाइयोस्। मेरो बुवा 15 वर्ष विदेशिनु पर्यो, हाम्रो लागि म आफै विदेशिनु पर्यो। हाल परदेशमै छु। अब मेरो या हामी सबै नेपालीहरूको भावी सन्तानले आउने दिनमा यो नियतिलाई पछ्याउन नपरोस्। देश चिन्नका लागि विदेश नै आउनुपर्ने रहेछ। समय होस् या माया, एक न एक दिन चिन्न सिकाउँदो रहेछ यो परदेशी भूमिले। परदेश आएपछि धेरै कुराहरू नजिकबाट निहाल्ने र बुझ्ने मौका पाएको छु। प्राकृतिक स्रोत हेर्ने हो भने हाम्रो देश धेरै सुन्दर र अनुपम छ, तर पनि हाम्रो देशमा सोचेको जति विकास छैन। यसको एउटा प्रमुख कारण भनेकै राजनीतिको नाममा भएको अराजनीति र अस्थिरता हो। पर्यटकलाई हाम्रो देशप्रति आकर्षण गराउनका लागि सही प्रचार प्रसार, सुविधा र सुरक्षा दिन नसक्नु, देशको जनशक्ति विदेशमा पलायन हुनु पनि देशको अराजनीतिले गर्दा भइरहेको छ। अरूको देशले कृत्रिम वस्तु देखाएर नै पर्यटक भित्राइरहेका छन्। मरुभूमिको बालुवामा होस् या समुद्रमा, सहरमा होस् या गाउँमा, होटल, यातायातका सुविधाहरू, विभिन्न आकर्षणहरू बनाएर विश्वको ध्यान तान्ने अनेक उपाय लगाएर देश समृद्ध बनाइरहेका छन्। तर हामी भने प्रकृतिले सिँगारिएको देश भए पनि पछि परिरहेका छौँ। हाम्रो रगत र राष्ट्रियता अलिक कमजोर नै भन्नुपर्छ, जुन एकैछिन तात्छ अनि एकैछिनमा सेलाउँछ। धेरै कुरा भाषणमा मात्र सीमित देख्छु। हाम्रो देशको त्यो उर्वर भूमिले युवा पौरखी हातहरूलाई पर्खिँदैछ, आऊ युवा आफ्नै देशमा केही गर भनेर। अनि चाँडै नयाँ सोच, प्रविधि, आर्थिक योजना, दीर्घकालीन विचार लिएर आफ्नै देशमा केही गर्न चाँडै फर्किन सकौँ हामी परदेशीहरू पनि। अनि यी हाम्रा पौरखी हातको सिप र मेहनतले मरुभूमिलाई त हराभरा बनाउन सक्छौँ भने प्रकृतिले भरिएको स्वर्ग जस्तो देशलाई सिँगारेर स्वर्ग बनाउन अवश्य सक्नेछौँ। पहिला भन्दा धेरै कुराहरूमा परिवर्तन देखिएको छ। युवा शक्तिको चासो र देशमै केही गरौँ भन्ने आत्मबलले म लगायत धेरै परदेशमा हुने नेपालीहरूलाई आफ्नै देशमा चाँडै गएर केही गर्न चाहेको आभास हुन्छ। केही सिप सिकौँ, बुझौँ र बुझाउँ, तर परदेशलाई घरदेश नबनाऊ। आफ्नो संस्कृति, राष्ट्रियतालाई सधैँ माया गरौँ। राम्रो होस् या नराम्रो, नराम्रो छ भने मिलेर सुन्दर बनाऊ हाम्रो देशलाई। भनाइ नै छ नि, आफ्नी आमा झुत्री नराम्री हुनुहुन्छ भनेर अरूको राम्री आमालाई आफ्नो आमा भन्न मिल्दैन। जे छ त्यसैलाई राम्रो बनाऊ। आऊ हातेमालो गरौँ, देश बनाऊ।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि को।